छोएर त आँसु आउँछ नि, अलि भावुक भइयो।
ए, रुनु भयो है तपाईँ?
त्यही लभ स्टोरीलाई त अलिअलि भएर भावुक भइयो।
भनेपछि यसरी बुझौँ, एलिसले आफ्नो कहानी सम्झेर रोए फिल्म हेरेर
आउँछ त, तपाईँको आउँदैन र? तपाईँको भएको थिएन र पहिला लभ स्टोरी थिएन र तपाईँको? होइन होला।
जस्तो पछिल्लो समय तपाईँका प्रेमका कुराहरू पनि छन् होइन, विशेष गरी तपाईँलाई कतिपयले धोका खाएको पनि भन्नुहुन्छ होइन, त्यो कुराले पनि अलिक धेरै छोयो हो।
छुन्छ, सबैलाई छुन्छ, मलाई चाहिँ बढी छोयो, किनभने हरेक मेरो लाइफमा नि पहिला यस्तो लभ स्टोरी सक्सेस नभएको लभ स्टोरीहरू पनि छ होइन, त्यो कारणले पनि। र अब प्रेमिका र प्रेमिक बिचको त्यो बिछोडमा त जो पनि भावुक भइहाल्छ नि। अब यसरी प्रस्तुत गरेको छ कि होइन लभ स्टोरीलाई, त्यो भावुक नहुँदाखेरि नि भइन्छ क्या त्यो बिछोडले।
यो फिल्म हेरेपछि चाहिँ के बुझ्नुभयो त, यो माया भन्ने चिज चाहिँ के रहेछ?
माया भन्ने चिज यस्तै हो क्या, यस्तै हो।
यस्तै कस्तो
जसलाई पाउँछौँ त्यो हामीले पाउँदैनौँ, ए जसलाई रोज्छौँ त्यो पाउँदैनौँ, जसलाई रोज्दैनौँ त्यो पाइरहेको हुन्छ भने जस्तै हितैदेखि माया गरेको चाहिँ पाउँदैनौँ क्या हामीले। दाइले पनि पाएको छैन यो फिल्ममा होइन, बिछोड त नि। अब यो बिछोडवाला सायद त अब खै बिछोडमै छुट्या छ होइन, अब भोलिको दिनहरूमा के हो आउला फेरि बिछोडै हो यो।
भनेपछि सच्चा प्रेम गर्ने मान्छेको कहिले त्यसले पूर्णता पाउँदैन।
खै अहिलेसम्म त्यस्तै भइरहेछ होइन। चोखो मायाहरू अलि त्यसमा धेरै नै कम्प्लिकेटेड हुन्छ नि त होइन, त्यही हो।
जस्तो यो ट्रु लभ गर्नेको बिचमा द्वन्द्व चाहिँ कहाँनिर आउँदो रहेछ कि?
खै यार तपाईँले कता कता पुऱ्याइदिनु भयो। ट्रु लभ अब कता कता आउँछ, द्वन्द्व त अब हरेक किसिमको आउँछ नि होइन, यो द्वन्द्व अर्कै हो होइन। यो दाइले त अब यो फिल्मको अब भन्ने मैले स्टोरी भनेको के हो होइन, अर्कै अर्कै हुन्छ नि त, द्वन्द्व त हरेक किसिमको हुन्छ नि। यसमा अर्कै खालको छ बिछोड, अब हाम्रो लाइफमा अर्कै खालको द्वन्द्व हुन्छ, हरेक किसिमको द्वन्द्व हुन्छ लभमा त।
यो फिल्म हेरेर चाहिँ के सिक्ने छन् त दर्शकहरूले?
अब सिक्ने भनेको चाहिँ अब सिक्ने भन्दा नि एकचोटि आएर हेर्नु भन्छु म अब होइन। माया भने यस्तो पनि हुँदो रहेछ, माया चाहिँ यस्तो खालको नि देखिँदो रहेछ भन्ने चाहिँ अलिकति भन्न चाहन्छु, सबैलाई आउनु भन्न चाहन्छु। अब सिक्न त अब त्यही लभ गर्नलाई सिकाउने कुरो भएन होइन, त्यही हो अब।